अहिलेसम्म मैले ओभर थाउजन्ड्स अफ म्याचेसहरू हेरिसकेँ होला, 10,000 अफ मिनटहरू पनि हेरिसकेँ होला फुटबलमा। तर हिजो रातिको जब म्याच थियो फर्स्ट लेग च्याम्पियन लिगको, यसको लागि म यति गोलको एक्सपेक्टेसन चाहिँ गरेको थिएन। एउटा लो स्कोरिङ म्याच होला जहाँ चाहिँ बोथ टिमले स्कोर गर्लान् अनि कुनै टिमको विन होला भन्ने चाहिँ लागेको थियो। पेरिसको होम ग्राउन्डमा भिजिट गर्न आएको बायर्न म्युनिकको लागि यो गेम त्यति सजिलो भएन। जब उनीहरूले फर्स्टमा 17 मिनटमा इनसाइड the box फल गरे बापत चाहिँ लिड लिन्छन्, त्यसपछि जुन ब्याक टु ब्याक पर्फर्मेन्स हाम्रो पिएसजीबाट आयो, डेम्बेलेबाट आयो, क्वारात्स्खेलियाबाट आयो, अनि त्यसपछि अन्य प्लेयरहरूबाट आयो, त्यो हेर्दाखेरि लाग्यो कि यो गेम यत्तिकै रोकिनेवाला थिएन, सेकेन्ड हाफमा अझ बेटर हुनेवाला छ। गोल लगत्तै नै ओल्सेको राम्रो मिठो गोल आउँछ जहाँ चाहिँ किपरले प्रोपरली जज चाहिँ गरिरहेको हुन्छ, त्यो गोल चाहिँ खान पुग्छ। त्यसपछि हेर्ने हो भने डेम्बेले यताबाट 3-2 बनाउँछ, फर्स्ट हाफ 3-2मै जान्छ। सेकेन्ड हाफ आउँदा बित्तिकै क्वारात्स्खेलिया र हाम्रो डेम्बेले गोल हान्दा गेमलाई 5-2 बनाउँछन्। अब गेम पिएसजीको कब्जामा गइसक्यो भन्ने लागेको हुन्छ। त्यत्तिकैमा उपामेकानोले हल्का टच गरेर गोल हान्छ। त्यो सँगै जब पर्फर्मेन्सको कुरा आउँछ, लुइस डिजको त्यो कन्ट्रोल अनि त्यसपछि the way he gave his best yesterday night सबै गेममा दिन्छ। डिको चाहिँ उसको पछाडि यति किन लागेको थियो भन्ने कुरा चाहिँ हिजोको गेमले मात्र होइन, उसको यो सिजनको पर्फर्मेन्स जुन बायर्नमा छ त्यसले थाहा हुने गरेको छ। एकदम राम्रो पर्फर्मेन्स गरेको छ। अब त्यसपछिको पर्फर्मेन्स कस्तो होला त भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ, किनकि यो गेम फाइनल सरह नै हुनेवाला छ बोथ टिमको लागि। 5-4ले पछाडि रहेको अवस्थामा बायर्न म्युनिकले कसरी कमब्याक गर्छ होला त? The way Bayern Munich put his player front when goal खाँदाखेरि सबै प्लेयर अगाडि आएर बसिरहेको थिए। अनि त्यसपछि 5 सुट अन टार्गेट 5को 5 खान पुग्यो म्यानुअल न्युयर भने यताबाट उनीहरूको किपर चाहिँ 5 सुट अन टार्गेटमा एउटा मात्र सेभ गर्यो, 4वटा खान पुगेको थियो। डिफेन्सिभली बोथ टिम सकिसकेको थियो हिजो भने मिडफिल्डमा चाहिँ पिएसजी बेटर देखिएको थियो। मिडफिल्डमा मिडको कुरा गर्ने हो, जोआ नेभेसको कुरा गर्ने हो भने, भिटिनाको कुरा गर्ने हो भने उनीहरूको राम्रो नै पर्फर्मेन्स थियो भने यताबाट किमिच र हाम्रो प्लाजोभिकको चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स आएन। एज अ स्ट्राइकरको रूपमा चाहिँ हेरी केनले एउटा अझ बेटर पर्फर्मेन्स दिन सक्थ्यो हिजो गेममा जस्तो लागेको थियो भने यताबाट डेम्बेले, क्वारात्स्खेलिया, डेजिरे डुएको पर्फर्मेन्स राम्रो थियो, डुएको एसिस्ट पनि मिठो आएको थियो। ओभरअल हेर्दाखेरि यो गेमले त मलाई मजा आयो। वाट्स अबाउट कमेन्ट गर्नु होला।